उत्पत्ति अध्याय 9। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र सङ्ख्यामा तिमीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जलप्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौँसम्मको निम्ति म ठहर्याउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। जहाजबाट बाहिर निस्किआएका नोआका छोराहरू सेम, हाम र येपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै तिनैजना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाखमत पिए तब तिनी मात्तिएर आफ्नो पालभित्र नाङ्गै सुतिबसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर सेम र येपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हाले र पछिल्तिर सर्दै गएर तिनीहरूले आफ्ना पिताको नङ्गता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्किएको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मद्यको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमराको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका होऊन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। जलप्रलयपछि नोआ 350 वर्षसम्म बाँचिरहे। नोआको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे।
उत्पत्ति अध्याय 10। नोआका छोराहरू सेम, हाम र येपेतको वृत्तान्त यही हो। जलप्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुबल, मेशेक र तिरास। गोमेरका छोराहरू अस्कनज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिसाहा, तर्सिस, कित्तीम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका छोराहरू कुश, मिस्रैम, पुत र कनान। कुशका छोराहरू सेबा, हबिला, सप्ता, रामाह र सप्ताका। रामाहका छोराहरू सेबा र ददान। कुश निम्रोदका पिता भए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आहान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्नेहबाट भयो, जुन सिनार देशमा छन्। यही देशबाट उनी अश्शूरमा गए अनि निनवे र कालहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। मिस्रइम चाहिँ लुदी, अनामी, लहावी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, यमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अर्बादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूको देश र जातिहरू यी नै हुन्। येपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू एलाम, अस्सुर, अर्पक्षद, लुद र अराम थिए। आरामका छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पक्षद सेलहका पिता थिए। सेलह एबेरका पिता भए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्ताम अल्मोदद, सेलेप, हसर्मबित, येरह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमाएल, सेवा, ओपिर, हबिला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपरा जाने बाटोसम्म थियो। सेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। नोआका छोराहरूका वंश आआफ्ना जाति अनुसार यी नै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए।